मानव शरीरको प्रमुख अङ्ग मध्येको मृगौला एक जोडी मौन तर अत्यन्तै संवेदनशील अङ्ग हो। यो दिनरात काम गर्छ, बिना कुनै आवाज, बिना कुनै गुनासो। रगत शुद्ध पार्ने, शरीरबाट विषाक्त पदार्थहरू बाहिर निकाल्ने, पानी र लवणको सन्तुलन मिलाउने, रक्तचाप नियन्त्रणमा राख्ने र रगतमा हुने हेमोग्लोबिनको उत्पादनमा पनि भूमिका खेल्ने काम मृगौलाले गर्छ। तर जब मृगौला बोल्न थाल्छ, त्यो आवाज पीडादायी हुन्छ। थकान, सुन्निने शरीर, बान्ता लाग्ने, पिसाबको समस्या र रक्तचापको अनियन्त्रित वृद्धि जस्ता रूपमा। नेपालमा पछिल्ला वर्षहरूमा मृगौला रोगीहरूको संख्या डरलाग्दो रूपमा बढ्दो छ, विशेषतः दुवै मृगौला काम नगर्ने अवस्था, जसलाई क्रोनिक किडनी डिजिज CKD भनिन्छ। धेरै मानिसहरूको जीवन जोखिममा पार्ने समस्याको रूपमा देखा परेको छ। वंशाणुगत कारण, उच्च रक्तचाप, मधुमेह, सुगर, धुम्रपान, मोटोपन, कम पानी पिउने बानी र लामो समयसम्म दुखाइ निवारक औषधिको प्रयोग जस्ता कारणले मृगौला रोग लाग्ने खतरा बढ्दो छ। विशेष गरी नेपालको ग्रामीण क्षेत्र, निम्न आय भएका परिवार तथा दैनिक जीवनमा चाप धेरै हुने वर्गमा मृगौला रोगको असर गहिरो छ। धेरैले मृगौला बिग्रदासम्म थाहा पाउँदैनन्। जब थाहा हुन्छ त्यो बेला डायलिसिस वा मृगौला प्रत्यारोपण, किडनी ट्रान्सप्लान्ट जस्ता गम्भीर र महँगो विकल्प मात्र बाँकी हुन्छ। कतिपयको आर्थिक अवस्था उपचार नपुग्ने गरी कमजोर छ। तर यो रोग सम्पूर्ण रूपमा रोकथाम गर्न सकिने रोग हो। समयमै परीक्षण, सन्तुलित खानपान, दैनिक व्यायाम, पर्याप्त पानी पिउने बानी, नियमित ब्लड प्रेसर र सुगर जाँच गर्नु, दर्द निवारक औषधिहरू नजिकको फार्मेसीबाट नलिई डाक्टरको सल्लाहमा मात्र प्रयोग गर्नु जस्ता उपायहरूले मृगौला रोगबाट बच्न सकिन्छ। हामीले बुझ्नुपर्ने कुरा के हो भने शरीरको अन्य अङ्ग जस्तै मृगौला पनि नियमित निगरानी चाहने संवेदनशील अङ्ग हो। तर यसलाई अक्सर चुपचाप काम गर्ने अङ्ग भनेर बेवास्ता गरिन्छ, जसको नतिजा गम्भीर हुने गर्छ। आज नेपालभर सरकारी तथा निजी अस्पतालहरूमा मृगौला रोगको उपचार सुविधा विस्तार हुँदै गएका छन्, तर पहुँच, खर्च र जनचेतनाको अभाव अझै मुख्य चुनौती हो। मृगौला एकपटक बिग्रियो भने डायलिसिस वा प्रत्यारोपण बाहेक कुनै उपाय हुँदैन। त्यसैले बच्नुभन्दा पहिले बचाउने हाम्रो नीति हुनुपर्छ। विशेष गरी तातो मौसममा शरीरबाट धेरै पानी निस्कने भएकाले मृगौलालाई थप दबाव पर्छ। यसैले गर्मीमा पर्याप्त पानी पिउनु, नुनको मात्रामा सन्तुलन राख्नु, चिल्लो र फास्ट फुड कम गर्नु र सकभर घरेलु स्वच्छ खानेकुरा खानु यी सामान्य तर प्रभावकारी उपायहरू हुन्। कार्यक्रम डाक्टर हाम्रो साथीले यस्ता मौन तर जीवन मरणसँग जोडिएका रोगहरूलाई सार्वजनिक विमर्शमा ल्याउने प्रयास गरिरहेको छ। मृगौला रोगलाई घरमै सुरु भएर अस्पतालमा टुङ्गिने नबनाऊ। स्वास्थ्यको रक्षा जानकारी र सजगताबाट सुरु हुन्छ।